देश बनेको सबैले हेर्न पाउन्। अहिले हाम्रो छोराछोरी विदेशमा छन्, हामी यहाँ बुढाबुढी बस्नु परेको छ। हाम्रो देशमा केही रोजगारी राम्रो भए हाम्रो छोराछोरी विदेशमा अर्काको देशमा जानु पर्दैन थियो। उहाँ छिटो छिटो रिहा हुनुहोस्, हाम्रो धेरै शुभकामना छ। उहाँ हजुरलाई अहिले यो शासकहरूले यातना दिएर राखेका छन्। एक दिन हजुरको पनि दिन अवश्य आउँछ। धेरै चिन्ता नगर्नु होला, आरामले बस्नु होला। एक दिन जित, सत्यको जित हुन्छ। हजुर एकदम सत्य सत्य हुनुहुन्छ, सत्यको जित हुन्छ।
अब जो अब लगभग लगभग अब यसको अभियान जसरी हस्ताक्षर अभियान चलाइरहनु भएको छ, अब नगर्ने तपाईँ जस्ता नगर्ने होइन व्यक्तिहरू जो गाउँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, अनि नगर्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई नि के भन्नु, अब सधैँभरि त्यस्तै मासु भात अब पेट्रोल बाइक केही दिनु होला, उहाँ त्यसैमा बिकेर हिँड्नु होला। सधैँभरि उहाँहरूको मात्रै शासन हुँदैन। दिनपछि रात भने जस्तो भाइ, आज एउटाको पालो आयो भने भोलि अर्कोको पालो आउन सक्छ। सत्यको जित हुन्छ। उहाँहरूको नि पालो आएपछि आफ्नो पनि के अवस्था होला, त्यही भन्न चाहन्छु। सबैलाई मासु भातमा नबिक्नु, देशमा चुन्ने जान्ने कुन नेता हुनुहुन्छ उहाँहरूलाई चुनेर पठाउनु। देश बनेको सबैले हेर्न पाउन्। अहिले हाम्रो छोराछोरी विदेशमा छन्, हामी यहाँ बुढाबुढी बस्नु परेको छ। हाम्रो देशमा केही रोजगारी राम्रो भए हाम्रो छोराछोरी विदेशमा अर्काको देशमा जानु पर्दैन थियो। त्यही नै भन्छु, सबैलाई शुभकामना छ। एकचोटि जान्नेलाई चुन्नुहोस्। अहिलेका यस्ता युवा पढेका पढे लेखेका नेताहरू हुनुहुन्छ होइन, अब सोभिता गौतम, तोसीमा कार्की, अब ऊ सुमना श्रेष्ठ, यस्ता यस्ता हुनुहुन्छ उहाँहरू। म त ज्ञानेन्द्र शाहीलाई पनि अर्को पार्टी भए पनि उहाँलाई पनि एकदम मान्छु के, उहाँले बोलेको नि एकदम ठिक लाग्छ मलाई त। उहाँ नि तगडा हुनुहुन्छ। त्यस्तै युवाहरू आउनु पर्यो, देश बनाउनु पर्यो, त्यही भन्छु भाइ।
अब अन्तिममा हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने त अहिले त सभापति त अहिले त हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ होइन, तपाईँले यहाँबाट उहाँलाई सन्देश के
उहाँ छिटो छिटो रिहा हुनुहोस्, हाम्रो धेरै शुभकामना छ। उहाँ हजुरलाई अहिले यो शासकहरूले यातना दिएर राखेका छन्। एक दिन हजुरको पनि दिन अवश्य आउँछ। धेरै चिन्ता नगर्नु होला, आरामले बस्नु होला। एक दिन जित, सत्यको जित हुन्छ। हजुर एकदम सत्य सत्य हुनुहुन्छ, सत्यको जित हुन्छ भन्न चाहन्छु।
हस्, thank you.
Balen Shah, Harka Sampang, अनिखेर यो सोभिता गौतम, रवि लामिछाने, एबी न्युजका पत्रकार सुशील पाण्डे, यस्तो यस्तो मान्छे चाहिँ चाहिन्छ।
हजुर हजुर
हस्ताक्षर गरेर त राम्रो लागेको छ, तर रवि सरले साह्रै यातना पायो भन्दा सुन्दा चाहिँ साह्रै दुःख लागेको छ कि।
हजुर
दुःखको कुरा चाहिँ त्यही नै हो। अहिले आम नेपाली जनताको मनमा चाहिँ एउटै कुरा छ, एउटै भय छ, एउटै त्रास छ, रवि सर कहिले रिहा हुनुहुन्छ र रवि सरले किन यस्तो दुःख पाइरहनु भएको छ। अब उहाँहरूलाई किन फेर्न चाहन्छु भने म लगायत आम नेपाली दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो सोच चाहिँ है, फेरि म विभिन्नको सोच त हेर्न सक्दिनँ, किनभने हाम्रो बाजेमा नि त्यही, बराजुमा नि त्यही, जिजुबाउमा नि त्यही, हजुरबाउमा नि त्यही, नातिमा नि त्यही, पनातिमा नि त्यही, कुनै देशले कोल्टे फेरेन।
हजुर हजुर हजुर
अब रवि लामिछाने सरलाई अब के भन्ने, अब उहाँ भनेको एउटा राष्ट्रसेवक, राम्रो खालको राष्ट्रसेवक हो। आउनु भएको थियो, उदाउनु भएको थियो, जसरी प्रकाश रवि उदास्तै गरी उदाउनु भएको थियो, तर उदाइएको रविलाई ढाकिदियो बिचैमा बादलले, के भयो अब यो भन्न सकिएन। तर उहाँले अब आगामी दिनमा पनि अब पीडा, उहाँलाई पीडा त भइ नै हालेको छ, त्यो पीडा पनि सहेर बसेर छिटो रिहा भएर आएर देशको सेवा गरेको हेर्न चाहन्छु।
हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम तुलसा अधिकारी, म जरङको तारकेश्वर 8।
हजुर, खासमा यहाँ किन आउनुभयो तपाईँ?
अब हामी यहाँ यसो घुम्दै पनि आयौँ, आफ्नो यसो माइती देश पनि हो र यहाँ अनि माइत आएको र यहाँ रवि सरको यो स्वतन्त्र पार्टीको कार्यालय, यहाँ यसो एउटा हस्ताक्षर लिएर जाउँ भनेर हामी दिदीबहिनी चाहिँ यहाँ आएको हो।
ए भनिसकेपछि तपाईँको त दुईवटा काम भएछ है, माइती पनि टक्क अनि यहीँ नजिकै भएकोले पनि हो।
हजुर हजुर, माइती प्लस कार्यालय।
हजुर, अब यो यहाँ हस्ताक्षर अभियान भइरहेको छ भनेर हजुरलाई कसले भन्नु अथवा कहाँ सुन्नु भएको थियो?
हामी अस्ति त्यहाँ यो घन्टीको कार्यक्रममा पनि हामी गएको थियौँ, समावेश भएको थियौँ, हामीले त्यहाँ पनि गरेका थियौँ।
ए हजुर, तारकेश्वरमा।
हजुर, त्यहाँ गएको थियौँ।
हजुर,
अनि त्यही भएर आज यसो घुम्दै जाँदा यहाँ आएको, हामीले अफिस पनि देख्यौँ, अनि त्यही भएर यहाँ आएको हो।
ए ए हजुर, अब यहाँ आइरहँदाखेरि त्यसलाई चाहिँ होइन अब हस्ताक्षर अभियानमा सहभागी हुनुभएको छ, हस्ताक्षर गर्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हस्ताक्षर गरेर त राम्रो लागेको छ, तर रवि सरले साह्रै यातना पायो भन्दा सुन्दा चाहिँ साह्रै दुःख लागेको छ कि।
हजुर।
दुःखको कुरा चाहिँ त्यही नै हो। अहिले आम नेपाली जनताको मनमा चाहिँ एउटै कुरा छ, एउटै भय छ, एउटै त्रास छ, रवि सर कहिले रिहा हुनुहुन्छ र रवि सरले किन यस्तो दुःख पाइरहनु भएको छ। यही नै हो के, यही नै हो दुःखको कुरो, पीडाको कुरो।
यही नै भइरहेछ।
अब हस्ताक्षर गरिसकेपछि के रवि लामिछाने छुट्ला नि त, कस्तो लाग्छ तपाईँलाई?
अब हामी दुईजना तिनजना तपाईँ हामीले यतिले गरेर छुट्दैनन् होइन, यतिले गरेर छुट्दैनन्। सम्पूर्ण जनता जागृत हुनुपर्छ। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो यही अनुरोध छ, जागृत भएर हामीले सकभर छुटाउने कोसिस गर्नुपर्छ उहाँलाई।
हजुर। अब जसरी अहिले चाहिँ राजनैतिक प्रतिशोध चाहेर चाहिँ उहाँलाई चाहिँ जेल पठाइएको छ भनेर भनिएको छ होइन, मुद्दा लगाइएको छ भनेर भनिएको छ, के लाग्छ तपाईँलाई? के राजनीतिक प्रतिशोध नै भएको हो?
अब त्यो चाहिँ यस्तो अब के भएको हो भन्ने कुरा त हामीले देखेको छैन होइन,
हजुर
नदेखेको कुरा त गर्न हुँदैन।
हजुर
अब उहाँलाई के भयो किन पठाए सुनिन्छ चाहिँ उहाँको गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ।
हजुर
नदेखिकन कुनै पनि कुरा गलत गरेको हो भन्न पनि मिल्दैन।
हजुर। तपाईँलाई चाहिँ के लाग्छ?
अब मेरो विचारमा चाहिँ उहाँलाई अब यदि उहाँले गलत गर्नु भएको छैन भने यस्तो पीडा यस्तो यातना दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
अब किनभने बिना गल्तीमा के खाएको विष मात्रै लाग्छ, नखाएको विष त कुनै पनि ठाउँमा लाग्दैन।
हजुर
त्यही भएर यदि होइन भने उहाँलाई रिहा गरिदिनु, हो भने मैले के भन्नु, अब देखेको छैन भनेको।
हजुर। अब जसरी अब हजुर जस्तो मान्छे चाहिँ यहाँ आएर चाहिँ हस्ताक्षर गर्नुभएको छ होइन, अब यो हस्ताक्षर मात्र गर्नुभएको हो कि 84मा चाहिँ अब आउँदै गरेको 84मा अर्को चाहिँ नयाँ निर्वाचन हुँदैछ, त्यसमा पनि हजुरहरूले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा अथवा चाहिँ नयाँ दलहरूमा चाहिँ हजुरले यसै पार्टीमा चाहिँ मत हाल्नुहुन्छ, के गर्नुहुन्छ?
अब हस्ताक्षर गरेर मात्रै हामीले यहाँ घन्टीमा गयौँ, हामीले हस्ताक्षर गऱ्यौँ, हामीले यो घन्टीको चिन्ह लायौँ भनेर मात्रै त हुँदैन।
हजुर
किनभने खाएपछि आउँछ र त्यो गरेपछि हामीले भोट पनि हाल्नुपर्छ।
हजुर।
सबैलाई मेरो यही आग्रह छ।
किन हाल्ने भोट 84मा चाहिँ घन्टीलाई?
अब रवि लामिछाने सरले जित्नुहुन्छ भने त हाल्न पऱ्यो नि होइन र? 84मा भोट हाल्ने भनेको त्यही कारण होइन र?
हजुर हजुर।
कि होइन अरूलाई जिताउन हो? फेरि पनि हो, उहाँले जित्नुहुन्छ, उहाँले शासन गर्नुहुन्छ भने उहाँलाई एकचोटि त दिनु पऱ्यो नि चान्स हेर्न।
अब यो पुराना दलहरूलाई बाट चाहिँ तपाईँहरूले योभन्दा अगाडि कसलाई भोट हाल्नु भएको थियो? त्यो त व्यक्तिगत अधिकारका कुराहरू पनि होलान् होइन। यदि पुराना दलहरूलाई चाहिँ किन फेर्न चाहनुहुन्छ तपाईँ? जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका यी पुराना दलहरू छन् नि जति पनि, उहाँहरूलाई चाहिँ किन भोट नहाल्ने जनताहरूले?
अब उहाँहरूलाई किन फेर्न चाहन्छु भने म लगायत आम नेपाली दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो सोच चाहिँ है, फेरि म विभिन्नको सोच त हेर्न सक्दिनँ, किनभने हाम्रो बाजेमा नि त्यही, बराजुमा नि त्यही, जिजुबाउमा नि त्यही, हजुरबाउमा नि त्यही, नातिमा नि त्यही, पनातिमा नि त्यही, कुनै देशले कोल्टे फेरेन।
हजुर हजुर हजुर
त्यही भएर अब बालेन शाह, हर्क साम्पाङ, अनिखेर यो सोभिता गौतम, रवि लामिछाने, एबी न्युजका पत्रकार सुशील पाण्डे, यस्तो यस्तो मान्छे चाहिँ चाहिन्छ।
हजुर हजुर।
सुशील पाण्डेले पनि कति सहयोग गर्नुभएको थियो, खै उहाँको नाम निशान केही छ? कोरोना कालमा कोरोना कहर एउटा आफूले कार्यक्रम चलाइदिएर कति उहाँको सहयोगी हातहरू लिएर कैयौँलाई सहयोग गर्नुभएको छ, खै उहाँको नाम निशान हो। यति यति मान्छेहरू चाहिँ अझ धेरैले गर्नुभएको छ, तँलाई के अरे मलाई नाम चाहिँ आएन है। तर
तै पनि अगाडि अहिले पछिल्लो समयमा चाहिँ अहिले नयाँ आएका दलहरू अथवा चाहिँ नयाँ उदाएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के पनि भनेर भनिरहनु भएको छ भनेदेखि चाहिँ केही गर्न चाहने व्यक्तिहरूलाई चाहिँ यी पुराना पार्टी अथवा पुराना दल पुराना नेताहरूले चाहिँ अगाडि बढ्न दिँदैनन् भनेर भनिरहेका छन् नि होइन, भनिरहनु भएको छ, त्यो सुनिन्छ नि। तपाईँलाई चाहिँ के लाग्छ, त्यस्तै भयो अथवा नयाँ मान्छेहरूलाई चाहिँ आउन नदिएको, नयाँ शक्तिहरूलाई चाहिँ आउन नदिएको, तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई त के लाग्नु होइन, अब
होइन, तपाईँहरूले देखिरहनु भएको छ नि त, अहिले सामाजिक सञ्जालहरूमा देखिरहनु भएको छ नि त।
नयाँ युवाहरूले, नयाँ युवा भनेको हाम्रो भविष्यको कर्णधार हो।
हजुर।
र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने युवालाई पनि विदेश पलायन हुनु परिरहेछ है, युवालाई पनि केही गर्ने यहीँ होस् क्या केही, र युवालाई केही गर्छु मैले केही गरेर देखाउँछु भन्दा रोकावट कसैले पनि कसैलाई लाउनु हुँदैन, दिनुपर्छ के, दिनुपर्छ।
हुन्छ, अन्तिममा रवि लामिछानेलाई के भन्नुहुन्छ? हस्ताक्षर गरिसक्नु भएको छ।
अब रवि लामिछाने सरलाई अब के भन्ने, अब उहाँ भनेको एउटा राष्ट्रसेवक, राम्रो खालको राष्ट्रसेवक हो। आउनु भएको थियो, उदाउनु भएको थियो, जसरी प्रकाश रवि उदास्दै गरी उदाउनु भएको थियो, तर उदाइएको रविलाई ढाकिदियो बिचैमा बादलले, के भयो अब यो भन्न सकिएन। तर उहाँले अब आगामी दिनमा पनि अब पीडा, उहाँलाई पीडा त भइ नै हालेको छ, त्यो पीडा पनि सहेर बसेर छिटो रिहा भएर आएर देशको सेवा गरेको हेर्न चाहन्छु।